हेलो साथीहरू, तपाईले देख्नुहुन्छ प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौडाले प्रशासन तथा अनुगमन शाखाले प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका स्वास्थ्य सेवाका सहायक पाँचौं तहका पदहरू खुल्ला प्रतियोगिता समावेशी प्रतियोगितामा परीक्षा विज्ञापन खुलाएको रहेछ। यसमा तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा स्टेप बाई स्टेप भन्ने छु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यहाँ प्रकाशन मिति विज्ञापन 2082 1 महिना 1 गते। म चाहिँ केही लेट हालिरहेको छु, विविध कारणले अलिकति लेट भिडियो बनाइरहेको छु, तर यसको डिटेल भिडियो हालेको चाहिँ हेर्नुहोला। डिटेल भिडियोमा भ्याकेन्सी डिटेल रहेको छ। अब तपाईले यहाँ अनलाइन फारम चाहिँ कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा म आज तपाईले यहाँ भन्नेछु। यदि तपाई च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। अब तपाईले यसको भ्याकेन्सीको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, या त तपाईले वेबसाइटबाट पनि तपाईले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। अब तपाईले यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ भने त्यसको यसमा सबभन्दा बढी तपाईको स्टाफ नर्स, त्यसपछि फार्मेसी सहायक र हेल्थ एसिस्टेन्टमा सबभन्दा बढी सिट सङ्ख्यामा भ्याकेन्सी खुलाएको रहेछ। अब सर्वप्रथम तपाईँ यसको अनलाइन फारम भर्न कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ यहाँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। सर्वप्रथम तपाईँ यहाँ
हो अफिसियल वेबसाइट रहेछ बागमती प्रदेशको, यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले भिजिट गर्न सक्नुहुन्छ। अहिले यसलाई काटिदिएँ। त्यसपछि यहाँ यस्तो इन्टरफेस आउँछ, यहाँ जानुहोला spsc.bagmati.gov.in मा गएर इन्टर गरिसकेपछि त्यसपछि अब यहाँ रहेको छ अनलाइन एप्लिकेसन, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नु चाहिँ त्यसपछि यस्तो इन्टरफेस आउँछ ppsconline.bagmati.gov.in। त्यसपछि यहाँ जानु होला। अब तपाईँले यहाँ दर्ता गर्नुपर्छ सर्वप्रथम। यदि तपाईँको पहिला नै आइडी छ भने यहाँबाट तपाईँले आइडी र पासवर्ड हालेर तपाईँले लगइन गर्नुहुन्छ। त्यसपछि यदि तपाईँको फर्स्ट टाइम भर्दै हुनुहुन्छ तपाईँले यहाँ दर्ता गर्नु सकेको छ, दर्ता गर्नु क्लिक गरेर तपाईँले दर्ता गर्नु सक्नुहुन्छ। यसमा दर्ता गर्नु होला। अब तपाईँले यहाँ के गर्नु होला, अब जस्तै कि होइन यहाँ स्पेसली हेर्न सक्नुहुन्छ तपाईँ के रहेको छ यहाँ, यो हेर्नु होला तपाईँको यहाँ हेर्न सक्नुहुन्छ तपाईँको होइन यहाँ रहेको छ। पहिला तपाईँले यहाँ भाषा पनि चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट इङ्ग्लिस नेपाली जुनमा तपाईँले चाहिँ गर्न चाहनुहुन्छ त्यो होइन, इङ्ग्लिस पनि गर्न सक्नुहुन्छ नेपाली पनि त होइन। त्यसपछि यहाँ first name, middle name, last name तपाईँले पुरा त्यो हेर्नु होला अनि गर्नु होला। म गर्न गएँ। हेर्न सक्नुहुन्छ यहाँ रहेको छ मैले फर्स्ट नेम, मिडल नेम अनि last name, first name, middle name, last name, त्यसपछि यहाँ युजर नेम, त्यसपछि डेट अफ बर्थ तपाईँले आफ्नो नेपाली नेम, त्यसपछि अटोमेटिक आइहाल्छ इङ्ग्लिसमा। त्यसपछि मेल फिमेल यहाँ चुज गर्नुपर्छ। त्यसपछि तपाईँले इमेल एड्रेस दिनुहोला। यहाँ मैले email address र mobile number security person hide गरेको छु। त्यसपछि तपाईँले स्क्रोल डाउन गर्नुहोला। यहाँ रहने चाहिँ देख्नुहुन्छ यहाँ मोबाइल नम्बर अनि तपाईँको यदि नेसनल आइडी छ नेसनल आइडी, यो कम्पलसरी छैन। त्यसपछि सिटिजनसिप नम्बर, यहाँ तपाईँले नागरिकता प्रमाणपत्र नम्बर दिनु अगाडिपट्टि छ त्यो दिनु। त्यसपछि तपाईँले कुन जिल्लाबाट नागरिकता बनाउनु भएको छ या प्रमाणपत्र त्यो जारी जिल्ला, त्यसपछि तपाईँले जारी मिति रहनेछ पछाडि, त्यो अटोमेटिक इङ्ग्लिसमा ल्याएको छ। त्यसपछि यहाँ सबमिटको अप्सन रहेछ, सबमिट गर्नु तपाईँले, जस्तै म सबमिट गर्न गइरहेको छु यहाँ। त्यसपछि तपाईँले देख्नुहुन्छ तपाईँको मोबाइल नम्बरमा इमेल एड्रेस ओटिपी कोड आउँछ, त्यो तपाईँले यहाँ दिनुपर्ने त्यसो हुन्छ। जस्तै म सबमिट गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ user successfully register, check your email for password, इमेलमा तपाईँले चेकआउट गर्नु होला भनेको छ। अब इमेल मलाई आइसक्यो, देख्न सक्नुहुन्छ यहाँ नयाँ एकाउन्ट पनि आइसकेको रहेछ। रहेको छ तपाईँको। अब यहाँ लगइन, युजर नेम र इमेल र त्यसपछि पासवर्ड, जुन तपाईँको एसएमएस बक्समा इमेल एड्रेसमा जुन पासवर्ड यो त्यो जुन युजर नेम आएको छ त्यो राखेर तपाईँले यहाँ सबमिट गर्नु होला। मैले यहाँ राखेको छु, सेक्युरिटी पोजिसन हाइड गरेको छु। अब सबमिट गर्नु होला। सबमिट गर्नु त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ, सबमिट हुन्छ। पुरानो पासवर्ड दिनुपर्ने हुन्छ, त्यसपछि नयाँ पासवर्ड अनि कन्फर्म नयाँ पासवर्ड तपाईँले राखेर अगाडि बढ्न सक्नुहुन्छ। जस्तै म राख्न गइरहेको छु आफ्नो यहाँ ओल्ड पासवर्ड राखेको छु, त्यसपछि यहाँ नयाँ पासवर्ड, त्यही जुन तपाईँले यहाँ पासवर्ड राख्नु त्यही पासवर्ड तपाईँले यहाँ राख्नु होला। तपाईँले कस्तो पासवर्ड राख्नु होला भने तपाईँको यहाँ एउटा क्यारेक्टर लेटर, त्यसपछि तपाईँको कुनै क्यापिटल लेटर, कुनै स्मल लेटर, त्यसपछि नम्बर अनि स्पेसल क्यारेक्टर 8वटा भन्दा बढी राखेर तपाईँले सबमिट गर्नु। मैले सबमिट गरेँ, यहाँ सबमिट गरिदिएँ। त्यसपछि सबमिट गरेँ, त्यसपछि तपाईँले युजर नेम र पासवर्ड राखेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै यहाँ म राख्न गएँ, त्यसपछि सबमिट गरिदिएँ, सबमिट गरेँ। त्यसपछि अब देख्नुहोस् यहाँ तपाईँको कम्प्लिट भइसक्यो। टोटल भ्याकेन्सी यति खुलाएको रहेछ, 1098वटा सिट अनि तपाईँको यहाँ 22 प्रकारको यति रहेछ। त्यसपछि अब के गर्नु तपाईँले सर्वप्रथम गो टु प्रोफाइलमा जानु होला, किनभने तपाईँले प्रोफाइल यहाँ कम्प्लिट गर्नु पर्यो। तपाईँको जस्तै देख्नुहुन्छ फर्स्ट नेम मिलाउनु, जस्तै यहाँ भूपेन्द्र कुमार चौधरी। अब तपाईँले नेपालीमा लेख्नु पर्नुहुन्छ, जस्तै म नेपालीमा लेख्न गइरहेको छु यहाँ। यदि तपाईँले हाम्रो किबोर्ड युज गर्नु होला, यदि मोबाइलबाट भने तपाईँले या त ल्यापटप या कम्प्युटर त पेटी फोन त, जस्तै मैले यहाँ युज गरेँ भूपेन्द्र, जस्तै कि भूपेन्द्र, त्यसपछि यहाँ तपाईँले युज गर्नुहोला कुमार, मैले कुमार युज गरेँ। अनि त्यसपछि चौधरी, यति तपाईँले लेख्नु पर्नुहुन्छ हैन देवनागरीमा। यति लेखेपछि तपाईँले अब के गर्नु, आधारमा नेपालीमा लेख्नु होला। यहाँ तपाईँले आफ्नो फादरको मदरको नेम तपाईँले लेख्नु पर्ने हुन्छ। अब जस्तै मैले यहाँ लेखेँ हैन। अब त्यसपछि यहाँ आफ्नो फादरको नाम लेख्छु म, जस्तै मेरो फादरको नाम रहेछ, आफ्नो फादरको नाम लेखेँ, तपाईँ आफ्नो फादरको नाम लेख्नु होला। यति लेखेँ। त्यसपछि अब तपाईँको यति भएन। त्यसपछि अब तपाईँको आफ्नो यहाँ मदरको नाम लेख्नु पर्ने हुन्छ। तपाईँ आफ्नो मदरको नाम लेख्नु होला। जस्तै मैले आफ्नो मदरको नाम लेखेँ, तपाईँ आफ्नो मदरको नाम लेख्नु होला जस्तै हैन। त्यसपछि लास्टमा अब तपाईँले के गर्नु होला भन्नाले यहाँ यति गरिसकेपछि तपाईँको यहाँ ग्रान्ड फादरको नाम लेख्नु होला। ग्रान्ड फादरको नाम लेखिसकेपछि तपाईँले त्यसपछि लास्टमा आफ्नो वाइफको नाम रहनेछ, त्यो नाम वाइफको कम्पलसरी छ, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ। तपाईँको नेक्स्ट अप्सन नेक्स्टमा क्लिक गरेर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँको personal data has been successfully लेखेर आयो। त्यसपछि अब तपाईँ के गर्नु होला, माथि एक्स्ट्रामा कास्टमा जानु होला। तपाईँले कास्टमा तपाईँ के छ कास्ट त्यो दिनु होला। त मेरो थारू थारू दिएँ। त्यसपछि अब तपाईँको रिलिजनमा तपाईँ के हो रिलिजन धर्म त्यो दिनु होला। मार्सियल स्ट्याटस म्यारिड, तपाईँ अनम्यारिड सिङ्गल पनि दिनु सक्नुहुन्छ। इम्प्लोइमेन्ट स्ट्याटस तपाईँ के रहेछ त्यो दिनु होला। यहाँ मेरो रहेछ नन गभर्मेन्ट सर्भिस। त्यसपछि मदर टङ ल्याङ्ग्वेज तपाईँ के रहेछ त्यो दिनु होला। जस्तै अन्य छ भने अन्य, मैथिली मैथिली, जस्तै मेरो अन्य छ भने अन्यमा मेरो यहाँ थारू छ भने थारू दिन्छु है। तपाईँ के छ त्यो दिनु होला, Tharu। Are you physical disable? No, यसमा नो अलरेडी छ, नो दिँदा पनि हुन्छ। त्यसपछि फादर एजुकेसन तपाईँ बुवाको कति पढेछ त्यो दिनु होला, एजुकेटेड। अनि फादर एजुकेसन लेभल के छ त्यो दिनु होला, सेकेन्डरी। त्यसपछि मदर एजुकेसन के छ त्यो दिनु होला, एजुकेटेड। त्यसपछि मदर एजुकेसन लेभल के छ त्यो दिनु होला, प्राइमरी। फादर अकुपेसन तपाईँको जब के छ फादरको त्यो दिनु होला, एग्रिकल्चर। मदरको यहाँ तपाईँको के छ त्यो दिनु, एग्रिकल्चर। त्यसपछि अब यहाँ भनेको छ तपाईँलाई जियोग्राफी एरिया, तपाईँ कुन रिजनबाट हुनुहुन्छ बिलोङ गर्छ त्यो दिनु होला। म तराईबाट तराई दिएँ। त्यसपछि अब तपाईँले यहाँ के भनेको छ भन्नाले अब group and class please upload the document image for your group. अब तपाईँले यो के गर्नु होला यहाँ हैन, यो तपाईँले के गर्नु भनेको छ यहाँ तपाईँलाई जस्तै कि इथनिक ग्रुप डकुमेन्ट है, तपाईँले चुज गर्नुहुन्छ आफ्नो समावेशी। जस्तै कि म यसमा इथनिक ग्रुपमा चुज गरेँ, जस्तै कि आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, थारू। तपाईँ कुन हुन्छ त्यो दिनु होला। त मेरो यहाँ देख्न सक्नुहुन्छ आदिवासी जनजाति प्लस थारू पनि हो। त मैले एउटा अहिले मात्र चुज गर्छु आदिवासी जनजाति। यदि तपाईँको अझै छ भने तपाईँले यसमा क्लिक गरेर अझै एक्स्ट्रा पढाउन सक्नुहुन्छ। जस्तै कि यसमा मैले क्लिक गरेँ जस्तै होइन, अब यहाँ ब्राउजमा क्लिक गर्छु, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ लिइसकेपछि यदि फाइल सपोर्ट गर्छ भने तपाईँ यहाँ नाम लेखेर आउँछ। अब के गर्नु होला, तपाईँले सेभ गरिदिनु यहाँ सेभ गर्नुहुन्छ, त्यसपछि सेभ हुन्छ तपाईँको। अब यो सेभ भयो। अझै तपाईँले चाहनुहुन्छ भने जस्तै कि यहाँ मेरो यहाँ जस्तै यसमा क्लिक गरेँ, यसमा क्लिक गर्छु, त्यसपछि जस्तै मेरो थारू भने थारू दिन्छु। अनि अझै यहाँबाट मैले डकुमेन्ट उ गर्नुपर्छ भनेर भनेको छ तपाईँले। अहिलेको लागि मैले यसलाई कट्टा गरिदिएँ। त्यसपछि तपाईँले अझै छ भने दिनु होला, छैन भने यसलाई त्यसपछि नेक्स्ट अप्सन नेक्स्टमा क्लिक गर्नु, त्यसपछि यो पनि सक्सेसफुली हुन्छ। त्यसपछि कन्ट्याक्टमा जानु होला, डिस्ट्रिक्ट, लोकल बडी स्थानीय तह, त्यसपछि तपाईँको वार्ड नम्बर, टोल, त्यसपछि घर नम्बर, फोन नम्बर, त्यसपछि मोबाइल नम्बर, अनि लास्टमा तपाईँको यहाँ इमेल एड्रेस दिनु होला, तपाईँ एड्रेस दिनु होला। त्यसपछि सबमिटको अप्सन रहेछ, सबमिट गर्नु होला, नेक्स्ट गर्नु होला। त्यसपछि यो पनि हुन्छ। त्यसपछि अब तपाईँले के गर्नु होला, यहाँ एजुकेसनमा अब तपाईँले यहाँ इन्टर गर्नुपर्छ। एजुकेसनमा यसमा एडमा क्लिक गर्नु, यसमा क्लिक गर्नु, त्यसपछि आफ्नो कन्ट्री चुज गर्नु होला। यहाँ यसमा चुज गर्नु छ। त्यसपछि अब तपाईँ यहाँ देखाउँछ आफ्नो यहाँ नेम पनि लेख्न सक्नुहुन्छ, जस्तै कि नेपाल छ, नेपाल लेखिदिएँ होइन, नेपाल लेखेँ। त्यसपछि अब यहाँ नेपाल आयो। त्यसपछि बोर्ड अफ सेलेक्ट यहाँ तपाईँले चुज गर्नुहुन्छ। बोर्ड तपाईँ के छ त्यहाँनिर हायर सेकेन्डरी एजुकेसन एनइबी। त्यसपछि लेभल तपाईँ आफ्नो चुज गर्नु होला, लेभल के छ +2 या पिसिएल। त्यो फ्याकल्टी तपाईँ के त्यो चुज गर्नु होला। मेरो फ्याकल्टी यहाँ तपाईँको दिनुहुन्छ, फ्याकल्टी छैन भने तपाईँले यहाँ अदरमा दिनु होला। जस्तै मेरो यहाँ एजुकेसन अनि एजुकेसन दिन्छु, यहाँ एजुकेसन दिएँ। त्यसपछि अब तपाईँले यहाँ पर्सेन्टेज कति छ त्यो दिनु होला, जस्तै कि 58। त्यसपछि डिभिजन ग्रेड यहाँ सेकेन्ड तपाईँको जुन छ त्यो दिनु होला मार्कसिट हेरेर। त्यसपछि तपाईँको कुन सब्जेक्ट छ, हेल्थ एन्ड नेपाली, मेरो हेल्थ एन्ड नेपाली छ भने नेपाली दिएँ होइन, हेल्थ एन्ड नेपाली। त्यसपछि अब तपाईँको यहाँ डिस्क्रिप्सनमा यहाँ लेख्न होला तपाईँले I have passed in +2 यति लेखिदिनु होला तपाईँले यसमा। त्यसपछि अब तपाईँले यहाँ दिनुपर्छ एजुकेसन टाइप गभर्मेन्ट। त्यसपछि अब तपाईँ यति गर्छ, त्यसपछि यहाँ भनेर तपाईँलाई के पास डेट कहिले पास हुन्छ त्यो डेट लेख्नु होला। यसमा तपाईँको जहिले पास हुन्छ त्यो डेट लेख्नु होला। जस्तै होइन मैले यहाँ लेख्न गइरहेको छु आफ्नो पास डेट, जहिले मैले पास हुन्छ त्यो 70, त्यसपछि श्रावण 9 गते। अब तपाईँले यहाँ के भनेको छ भन्नाले कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा डिस्क्रिप्सन पनि राखिदिन्छु त्यो भिडियोको पिडिएफ कसरी बनाउन सक्छ फोटोको त्यसको। अब त्यसपछि तपाईँले के गर्नु होला, यहाँ पिडिएफ मात्र यो लिन्छ तपाईँले, त्यही भएर पिडिएफमा दिनु जेपिजी पिएनजी फर्मेटमा त्यो सपोर्ट गर्ने, त्यही भएर तपाईँले यहाँ पिडिएफ फर्मेट मात्र हाल्नु होला, यदि लिँदैन। त्यसपछि ट्रान्सक्रिप्ट हाल्नु होला +2 को त्यो पिडिएफ। ब्राउजमा क्लिक गर्नु होला, तपाईँले ब्राउजमा क्लिक गर्नु, त्यसपछि +2 ट्रान्सक्रिप्ट सर्टिफिकेट यसमा क्लिक गर्छु। यसमा क्लिक गरिदिएँ। त्यसपछि तल देख्न सक्नुहुन्छ यदि सपोर्ट गर्छ भने फाइल यहाँ लिन्छ, जेपिजी फर्मेट लिँदैन। त्यसपछि अब तपाईँ क्यारेक्टर सर्टिफिकेट यसमा ब्राउजमा क्लिक गरेर तपाईँले क्यारेक्टर सर्टिफिकेट हाल्नुपर्ने हुन्छ होइन। त्यसपछि यो लिए देख्न सक्नुहुन्छ। त्यसपछि तल देख्न सक्नुहुन्छ यहाँ सपोर्ट गरेँ, यहाँ देख्न सक्नुहुन्छ तपाईँको। त्यसपछि अब यहाँ सर्टिफिकेट यो अप्सनल रहेको छ, यदि तपाईँले अब्रोडमा विदेशमा पढ्नुहुन्छ त्यसपछि तपाईँले यहाँ नेपालमा जागिर खान चाहनुहुन्छ त्यो सर्टिफिकेटलाई तपाईँ टियुमा गएर तपाईँले इक्विभ्यालेन्ट समक्षता प्रमाणपत्र भन्छ त्यो तपाईँले बनाएरै हाल्नुपर्छ। यदि तपाईँले नेपालमै पढ्नुहुन्छ नेपालको जरुरत पर्दैन। त्यसपछि सेभको अप्सन रहेछ, सेभमा क्लिक गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नु त्यसपछि अब तपाईँको यहाँ यो सक्सेसफुली भयो। अब ट्रेनिङमा के भनेपछि तपाईँले यदि कतै ट्रेनिङ लिनुहुन्छ तपाईँले त्यो ट्रेनिङ दिनु छैन भने तपाईँले स्किप गर्न सक्नुहुन्छ। यदि तपाईँले ट्रेनिङ लिनुहुन्छ तपाईँले ट्रेनिङ यहाँ दिनुहोला। यदि तपाईँको अप्राविधिक खण्डमा छ तपाईँले ट्रेनिङ पर्दैन, त्यही भएर तपाईँले नेक्स्टमा क्लिक गरेर तपाईँले अगाडि बढ्नुहुन्छ। त्यसपछि अब प्रोफेसनल काउन्सिल छ भने तपाईँले दिनु, छैन भने यो हेल्थको लागि तपाईँलाई पर्छ, तर यहाँ मैले यहाँ दिइरहेको छु तपाईँले पर्छ भने तपाईँले त्यस्तो माग्दैन, त्यही भएर तपाईँले यदि तपाईँको पुरानो हुन्छ त्यो दिनुहोला, छैन भने नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुहुन्छ त्यसपछि तपाईँले यहाँ डकुमेन्ट हाल्नुहुन्छ। अब यो लास्ट स्टेप आइसकेको छ, तपाईँले आफ्नो पिपी साइजको फोटो हाल्नुपर्ने छ यहाँ। त्यसपछि स्क्यान सिग्नेचर, त्यसपछि यहाँ तपाईँले आफ्नो नागरिकता, ब्याक नागरिकता, फ्रन्ट ब्याक अगाडि पछाडिको नागरिकता दिनुपर्ने हुन्छ। यो जेपिजी पिएनजी जेपिजी फर्मेट चाहिँ पिडिएफमा यहाँ नदिनु होला। त्यसपछि अब यहाँ अपलोड गर्नु, यसमा क्लिक गर्नु, तपाईँले पिपी साइजको फोटो दिनुपर्ने हुन्छ। तपाईँले यसमा क्लिक गर्नु, तपाईँले पिपी साइजको फोटो लिएर त्यसपछि यहाँ तपाईँको सिग्नेचर अपलोड, यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ चाहिँ अब सिग्नेचर पनि लिइसक्यो। त्यसपछि अब तपाईँले यहाँ नागरिकताको अगाडिपट्टिको यहाँ दिनुपर्ने छ। नागरिकता अगाडिपट्टि दिनु होला तपाईँले। नेम यहाँ भनेको छ फाइल नेम लेखेर सिटिजनसिप फ्रन्ट जेपिजी। त्यसपछि तपाईँले please upload image both side भनेको छ, त्यो दुवै साइड गर्नु होला। यहाँ तपाईँले ब्याक साइडको दिनु होला पछाडिपट्टिको नागरिकताको। त्यस डिटेल डाटा जुन सक्सेसफुली सेभ लेखेर आयो। अब नेक्स्ट अप्सन रहेछ, नेक्स्टमा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको अब यहाँ देख्न सक्नुहुन्छ यहाँ पुरा डिटेल आयो। यहाँ देख्न सक्नुहुन्छ पब्लिक, यहाँ province public service commission Bagmati Pradesh। अब तपाईँको यस्तो प्रिभ्यू डिस्क्रिप्सन रहेछ, यसरी हेर्न सक्नुहुन्छ। तपाईँको यहाँ मास्टर आइडी रहन्छ, यो तपाईँको रहनुहुन्छ। अब तपाईँ यहाँ प्रिभ्यू हेर्न सक्नुहुन्छ यहाँ है। अब यहाँ के गर्नु होला तपाईँले,
लाइन रहेछ, यसमा क्लिक गर्नु होला। थ्री लाइनमा क्लिक गर्नु, त्यसपछि तपाईँको यहाँ 3 नम्बरमा भ्याकेन्सीको लिस्ट रहेछ, भ्याकेन्सीमा क्लिक गर्नु होला। भ्याकेन्सीमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो रेस्पोन्स आउँछ। त्यसपछि तपाईँले कुनमा भर्न सक्नुहुन्छ, जुन यहाँ देख्न सक्नुहुन्छ सब इन्जिनियर पनि खुलेको छ तपाईँको, त्यसपछि सहायक लेखाको, त्यसपछि होइन यहाँ प्राविधिक सहायकको, त्यस्तै स्टाफ नर्सको, रेडियोग्राफरको, हेल्थ एसिस्टेन्टको, कुनमा तपाईँले भर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला। लगभग 300 कोटामा यो बागमती प्रदेशबाट खुलाएको छ। अब तपाईँ यदि सबभन्दा बढी यसमा तपाईँको स्टाफ नर्स छ, त्यसपछि फार्मेसी सहायक, त्यसपछि हेल्थ एसिस्टेन्ट, यो तिनवटा पदमा सबभन्दा बढी तपाईँको भ्याकेन्सी खुलाएको रहेछ। अरूहरूमा कम रहेको छ, जस्तो सब इन्जिनियरमा, त्यस्तै प्राविधिक प्रासमा। जस्तै मैले इक्जाम्पलको लागि यहाँ प्रासबाट होइन भरेर तपाईँले देखाउन गइरहेको छु, देख्नुहुन्छ प्रासमा प्राविधिक सहायक जुन छ त्यसको यहाँ देख्न सक्नुहुन्छ। प्राविधिक भनेको जुन एजुकेसन पढेको व्यक्तिले मात्र भर्न पाइन्छ होइन, प्रास प्राविधिक सहायक जुन यहाँ रहेको छ देख्न सक्नुहुन्छ। शिक्षा प्रशासन। अब यहाँ रहेको छ पाँचौँ तह र यहाँ 1 महिना 21 गते अनि 1 महिना 28 गते तपाईँको डबल चार्ज। अब भ्यू अल डिटेल्समा क्लिक गर्नु होला। भ्यू अल डिटेल्समा क्लिक गर्नु, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथि देख्न सक्नुहुन्छ यहाँ तपाईँको यहाँ जुन रहेछ खुल्लामा 9वटा खुल्लाको रहेछ, प्रासमा प्राविधिक सहायकमा, महिलामा एउटा, बादबाँकी अरू समावेशी कोटामा छैन। महिलामा एउटा अनि खुल्लामा 9वटा। त जस्ट मैले यहाँ टिक लगाएँ खुल्लामा, यसमा टिक लगाइदिएँ जस्ट। त्यसपछि तपाईँले भन्छ यहाँ data has been successfully retrieved, do you have minimum qualification, yes I have minimum qualification tick लगाउनु होला। यसमा टिक लगाउनु। त्यसपछि तपाईँको यहाँ भनेको छ what is your faculty minimum qualification, यसमा क्लिक गर्नु होला। तपाईँको के रहेछ, मेरो चाहिँ यो शिक्षाशास्त्र संकाय, त्यस्तै तपाईँको मेजर सब्जेक्ट मिनिमम क्वालिफिकेसन के रहेको छ त्यो तपाईँले दिनु होला। यहाँ जस्ट जुन छ त्यो तपाईँ दिनु होला। अनि यति गरेर त्यसपछि अब तपाईँको यहाँ इक्जाम सेन्टर चुज गर्नुपर्छ। इक्जाम सेन्टर तपाईँको प्रदेश लोकसेवा आयोग बागमती प्रदेश हेटौडा हुन्छ यसको। अनि त्यसपछि यहाँ I accepts terms and condition of PPSC यसमा टिक लगाउनु, यसमा टिक लगाउनु। त्यसपछि एप्लाईको अप्सन रहेछ, एप्लाईमा क्लिक गर्नु। एप्लाईमा क्लिक गर्नु त्यसपछि तपाईँको यहाँ यस्तो इन्टरफेस आउँछ, 700 रुपियाँ तपाईँको लाग्छ। र माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र यस कन्फर्म गरेर अगाडि बढ्नु होला। एकचोटि यस कन्फर्म गरेको विज्ञापन सच्याउन मिल्ने छैन। यदि माथिको विवरण ठिक नभएको खण्डमा क्यान्सलमा क्लिक गरी पुनः सच्याई अगाडि बढ्न मिल्नेछ भनेको छ। यस कन्फर्ममा क्लिक गर्नुहोला। यस कन्फर्ममा क्लिक गर्नु त्यसपछि तपाईँ यस्तो रेस्पोन्स आउँछ र you have successfully applied for the advertisement. अब यहाँबाट तपाईँले पे गर्नुपर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। पे एप्लाइड एडभर्टिजमेन्ट यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेस आउँछ देख्न सक्नुहुन्छ। अब यहाँ स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गर्नु त्यसपछि देख्न सक्नुहुन्छ यहाँ 2025 4/16 यहाँ रहेको छ। अब तपाईँको यहाँ भ्यू डिटेल्समा क्लिक गरेर हेर्न सक्नुहुन्छ तपाईँले यहाँ। अब जस्तै कि यहाँ पेबाट क्लिक गर्नुलाई पेमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब चुज ब्याङ्क क्लिक गर्नु, यसपछि यहाँ देख्न सक्नुहुन्छ दुईवटा अप्सन, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क। तपाईँ यहाँ देख्न सक्नुहुन्छ ब्याङ्कमा चुज गर्ने, चुज अप्सनमा नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क। म चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा क्लिक गरेँ, यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले यहाँ यदि तपाईँ अफलाइन होइन भने ब्याङ्कमा नगइकन तपाईँले अनलाइन गर्न सक्नुहुन्छ। यदि तपाईँ ब्याङ्कमा गएर बुझाउनु भने अफलाइनबाट पनि सक्नुहुन्छ र बेस्ट अहिले अनलाइन रहेको छ। अनि नेक्स्ट अप्सन छ, नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गर्नु, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। स्क्रोल डाउन गर्नु, कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे, खल्ती, चारवटाबाट तपाईँले जुन सजिलो छ त्यहीबाट पेमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ ई सेवाबाट पेमेन्ट गरेर यहाँ देखाउन गइरहेको छु। जस्ट यसमा ई सेवामा क्लिक गर्नु, यसमा क्लिक गरेर स्क्रोल डाउन गर्नु अनि रकम भुक्तानी गर्नुहोस्, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ 700 रुपियाँ लाग्छ। अब तपाईँले यहाँ ई सेवा आइडी अनि पासवर्ड हालेर अगाडि बढ्नुहोला र तपाईँको ई सेवामा 705 रुपियाँभन्दा बढी एमाउन्ट हुनु पर्यो, त्यति ब्यालेन्स अनि मात्र तपाईँको पेमेन्ट हुन्छ, छैन भने यहाँ फेल देखाउँछ तपाईँको र तपाईँको 5 रुपियाँ एक्स्ट्रा चार्ज काट्छ। त्यही भएर 705 रुपियाँभन्दा बढी ई सेवामा ब्यालेन्स हुन्छ तपाईँ अटोमेटिक काट्छ। अब जस्तै कि ई सेवा आइडी हालेर फेल्ड, यहाँ भनेको चाहिँ you do not have enough balance to continue this transaction, किनभने मेरोमा 705 रुपियाँ छैन, 00 छ, त्यही भएर यहाँ मेरो फेल देखायो। तपाईँको छ त्यति पैसा भने अटोमेटिक तर एसएमएस आउँछ 6 डिजिटको, त्यो एसएमएस हालेर तपाईँको त्यहाँ पेमेन्ट हुन्छ, सक्सेस लेखेर आउँछ अनि तपाईँको पेमेन्ट हुन्छ। यसरी तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। यो बागमती प्रदेशको पाँचौँ लेभलको स्टाफ नर्स, त्यस्तै तपाईँको हेल्थ एसिस्टेन्ट अनि फार्मेसी सहायक, प्रास अनि विविधमा तपाईँको त्यो छ सब इन्जिनियर, त्यसमा तपाईँले यसरी अनलाइन फारम भर्न सक्नुहुन्छ। यो तपाईँ फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। साथै तपाईँ अन्य प्लेटफर्म पनि त्यसमा पनि हेर्न सक्नुहुन्छ। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु। साथै thank you so much, धन्यवाद।